सम्पन्न भएको छ। समायोजन
ढुकढुकी श्रद्धेय अध्यक्ष त्रय अध्यक्षज्यूहरूलाई म हार्दिक
साथ एकदम जोरदार ताली दिनु होला है।
त्रय अध्यक्षज्यूहरूमा म हार्दिक आभार। सबै साथीहरू तयार हुने कि नहुने?
अब हामीले जनताले यी दुईटै नहरलाई जनताले चेतिसकेका छन्, भोगिसकेका छन्, अनुहार देखिसकेका छन्, यिनीहरूको क्रियाकलापबाट वाक्क भइसकेका छन्। त्यसैले जनताले एउटा नयाँ नयाँ राजनीतिक शक्ति जनताले खोजेको छ अहिले। त्यो बनाउन हामी सक्षम हुन्छ कि हुँदैन? त्यो बनाउन हामी सक्षम भयौँ भने जनताले हामीलाई साथ दिन्छन्। अहिले जनताको सहानुभूति हामीसित छ। कतिपय ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेपछि देशभरि छ, सहानुभूति छ, यिनीहरूले केही गरिदियो हुन्थ्यो भन्ने छ, आवाज उठाएर आउन् भन्ने छ, बाहिर निस्क्यौँ भन्ने छ। त्यो जनतामा आएको सद्भावनालाई त्यसलाई बोकेर लैजाने क्षमता हामीमा कति आउँछ, त्यो चाहिँ नेतृत्वको सबभन्दा ठुलो चुनौती पनि त्यही हो।
गइरहेका छौँ, काम अगाडि बढिरहेको छैन। आफ्नो क्षेत्रमा साथीहरूलाई फुटाएर होइन जुटाएर मन्त्री विक्रम पाण्डेज्यू, त्यसमा हामीले हाम्रो मान्छे होइन राम्रो गाउँमा आफ्नो टोलमा कतिको सक्रिय भूमिका निर्वाह तितो मिठो गर्दै घिचिँदै र घस्रिँदै सँगसँगै जबसम्म काठमाडौँ जिल्ला हामी एक ढिक्का भएर अगाडि जान सक्दैनौँ। विगत हामीले पौष 10 गते क्रियाशीलताले 17 गतेको प्रोग्राममा जुन उत्साहपूर्वक
केवल भावना, केवल प्राविधिक रूपमा मात्र होइन,
गर्दै जाँदा उत्साहपूर्वक जनसहभागिता हुँदो रहेछ र आउने निर्वाचन गर्न चाहन्छु। यो कार्य समिति करिब करिब 275
रूपमा पनि एकताबद्ध गर्नको निमित्त
लगभग 275 जनाको कार्य समिति साथीहरूको जो युवा साथीहरू छन् उनीहरूको भविष्यलाई म विनम्रतापूर्वक आग्रह गर्दै आज अन्य कुरा नभन्दै यहाँबाट।
राप्रपाको उज्जवल भविष्य हुँदाहुँदै पनि हामीले पटक पटक पार्टी विभाजनको पीडा भोग्नु पर्यो, जसको कारणले गर्दा बलियो विचार, सक्षम नेतृत्व, व्यापक जनाधार भएर पनि हामी निरीह र कमजोर बन्नु पर्यो। यो तितो यथार्थलाई हृदयङ्गम गर्दै आगामी दिनमा पार्टी एकतालाई केवल भावना, केवल प्राविधिक रूपमा मात्र होइन, भावनात्मक र आत्मीय रूपमा पनि एकताबद्ध गर्नको निमित्त, त्यो भावना जागृत गर्नको निमित्त म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईहरू निश्चिन्त रहनुहोस्। नेतृत्व तहबाट अब राप पार्टीको विभाजन कहिले हुने छैन। कमसेकम हाम्रो यो पिँढीको नेतृत्वबाट त्यो गल्ती अब कहिले हुने छैन। हामीले अहिले पार्टीको तीन अध्यक्ष छौँ, हामी तिनै अध्यक्षले हाम्रो पवित्र धार्मिक ग्रन्थ गीतालाई छोएर पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेका छौँ। गीताको कसम खाएका छौँ। यति मात्र होइन, यो हाम्रो पिँढीको नेतृत्वले पार्टी विभाजनको दुष्परिणामलाई पनि भोगेको छ। पार्टी एकताबद्ध भएर रहेको भए मेरो पालो आउँथ्यो कि आउँथेन थाहा थिएन, तर पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी दुवै यो देशको प्रधानमन्त्री भइसक्ने अवस्था। पार्टी विभाजन नभएको भए त्यो वास्तविकतालाई अब हामीले बुझेका छौँ। पार्टी एकताले हाम्रो विचारलाई कति कमजोर बनायो, विभाजनले पार्टीको विचारलाई कति कमजोर बनायो, पार्टी विभाजनले पार्टीका लाखौं कार्यकर्ताहरूको भविष्यलाई कसरी अन्धकारमा बनायो, त्यो हामीले बुझेका छौँ। अब राजनीतिक जीवनको उत्तरार्धमा लाग्न लागेको बेलामा हामी त्यो अपराध गर्न सक्दैनौँ। कार्यकर्ताहरूको भविष्यलाई अन्धकार बनाउने र पार्टीको सिद्धान्त र विचारलाई कमजोर बनाउने काम हामीबाट हुँदैन। असम्भव ठानेको हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना पनि केही वर्षभित्रमा हामीले गराउन सक्यौँ। त्यसको निमित्त हामीले पार्टीभित्र एकता कायम राख्नुपर्छ। पार्टीभित्र हामीले मेरो मान्छे र तेरो मान्छे भन्ने भावनालाई परित्याग गर्नुपर्छ। जसको जनाधार छ, जसको सङ्गठनात्मक क्षमता छ, जसको बौद्धिक क्षमता छ, त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारी दिनुपर्दछ।
पटक पटक हरेक कामहरू पर्दछन्, जुलुस समारोहहरू गर्नु पर्दछ। पदको लागि होइन, कामको लागि। एक
अब हामीले।
नेपाली जनताले साम्यवादी पार्टीलाई दिएको थियो।
सबै साथीहरू तयार हुने कि नहुने?
नेपाली जनताले त्यो विश्वास सुम्पिएको बापत के पायो भनेर हेऱ्यौँ भने 3 वर्षको शासनकालमा यो सरकारले यो राम्रो काम गर्यो भन्ने ठाउँ हाम्रो अगाडि छैन। मुलुकलाई स्थिरता देऊ, उन्नति गर भनेर जुन जनादेश नेपाली जनताले साम्यवादी पार्टीलाई दिएको थियो, त्यो दुईटा पार्टी मिलेर बनेको साम्यवादी पार्टीलाई त्यसको ठिक प्रतिकूल 3 वर्षको दरमियानमा साम्यवादी सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरी त्यो जनादेशलाई खारेज गरेको छ। त्यो अवस्थामा तपाईहरू सामुन्ने एउटा ठुलो अवसर अहिले आएको छ। हामी पार्टी सङ्गठन गरेर अगाडि जाने भए अहिले मुलुकलाई एउटा दिशा दिने, एउटा बाटो दिने र एउटा भरपर्दो दिशामा लैजाने हामीले सङ्केत गर्ने मौका आइरहेको छ। त्यो बाटोमा हामी हिँड्न सकेन। तपाईहरू सम्पूर्ण केन्द्रीय सदस्यहरू लाग्न सक्नुभयो भने मलाई लाग्छ हामीले केही न केही यो ठाउँमा गरेर देखाउन सक्ने हामीहरू अगाडि अवस्था छ। आन्दोलनमा उत्रेदेखि हाम्रो मुद्दाले प्रमुख स्थान पाउन सक्छ। नेपालको प्रजातन्त्रलाई जग राख्ने हो भने त्यो हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको जग नभइकन यो प्रजातन्त्र दह्रो हुन सक्दैन। नेपालको यो प्रजातन्त्रलाई सही अभिभावकत्व दिने हो भने छानोमा राज संस्था नल्याई सुख छैन।
मुद्दा यो दुईटा सोच र कम्युनिस्ट र काङ्ग्रेस असफल भएको बखत हामी अगाडि बढे, हामी सङ्गठन गरे, हामीले नयाँ परिस्थिति जन्माई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्थापित गर्न सक्दछौँ साथी।
म अवगत गराउँछु। हस्, धन्यवाद। म हार्दिक अनुरोध गर्दछु र त्यसै आएर गरेर दिनु फेरि पनि म तपाईँहरूलाई खुसी खुसी साथसाथ श्री दीपक खड्काज्यू, श्री अज्यू, श्री आनन्द बहादुर श्रेष्ठज्यू, श्री।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।